के सोच्ने भन्दाखेरि पनि कसरी सोच्नु पर्दो रहेछ, that is real meaning of education। एजुकेसनको मतलब भनेको तपाईँले के सोच्ने, के पढ्ने, के नपढ्ने होइन कि कसरी सोच्ने, कति बेला कसरी कुन तरिकाले सोच्ने भनेर राम्रोसँग सिकाउनु नै एजुकेसनको खास रियल मिनिङ हो। तर यो गर्नुको साटो चाहिँ हामीले मैले भनेपछि तैँले यही गर्नै पर्छ भनेर हामीले यसरी इम्पोज गरिराखेका हुन्छौँ। यो गर्दाखेरि चाहिँ उनीहरूको क्रिटिकल एनालिटिकल जुन थिङ्किङ एबिलिटी हो नि, त्यो चाहिँ झन् कमजोर बन्दै गइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको बच्चा चाहिँ जुन लेभलमा ग्रोथ गर्नुपर्ने, जुन लेभलमा स्मार्ट बन्नुपर्ने, जुन लेभलमा बौद्धिक हुनुपर्ने, जुन लेभलमा बौद्धिक विकास हुनुपर्ने हो, त्यो लेभलमा चाहिँ उसको विकास नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले उसलाई चाहिँ कसरी सोच्नु पर्दो रहेछ, जस्तै सिचुएसनहरू, जस्तै इमेजिनरी सिचुएसन क्रिएट गरेर, कहिलेकाहीँ स्टोरीहरू टेल गरेर होइन, तपाईँले स्टोरीहरू सुनाएर उसलाई चाहिँ यस्तो सिचुएसन भएको भए बाबु यस्तो गर्नुपर्ने थियो, यस्तो सिचुएसनमा चाहिँ यस्तो नगर्नुपर्ने थियो नानु भनेर तपाईँले यसरी सम्झाउनु भयो भने चाहिँ उसले सोच्छ कि ए यस्तोमा यो गर्नुपर्ने रहेछ, यस्तोमा चाहिँ यो नगर्नुपर्ने रहेछ भनेर उसले यसरी क्रिटिकल्ली एनालिसिस गरेर एनालिटिकल उसको थिङ्किङ एबिलिटी डेभलप गर्न थाल्यो भने त भइ त हाल्यो नि। यही त हो नि हामीले खोजेको र हाम्रो भिडियोको उद्देश्य पनि यही हो कि तपाईँको बच्चा स्मार्ट बनोस्, राम्रो बनोस् र एकदमै ग्रो गरोस्।